दर्शकवृन्द नमस्कार। तपाईँ धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनलाई हेर्दै हुनुहुन्छ। कार्यक्रम भक्ति दर्शनको यो एउटा विशेष कार्यक्रम हो, यो युवा संस्कार, र युवा संस्कारमा स्वागत गर्न चाहन्छु म मनिता पोखरेल। हामी युवा संस्कारमा युवाहरूको आवाजलाई समेट्छौँ। विभिन्न क्षेत्रमा लागिरहनुभएका युवाहरू जो समाजको लागि एउटा उदाहरण हुनुहुन्छ र साथमा युवाको संस्कार सिकाउनको लागि अथवा भनौँ युवा संस्कार यस्तो हुनुपर्छ भन्ने एउटा उदाहरण पनि बन्दै आउनु भएको छ। आज हामी कुरा गर्दैछौँ वासुदेव ओस्तीजीसँग, जो चाहिँ आइएसएमटी कलेजका एडमिन म्यानेजर हुनुहुन्छ। र वास्तवमा भन्ने हो भनेदेखि हामी नेपालीहरू एउटा यस्तो सपना राख्छौँ, आफ्नो देशभित्रै केही गरौँ भन्दा पनि विदेशमा गएर चाहिँ दुई चार पैसा कमाउन पाए केही हुन्थ्यो भन्ने एउटा उद्देश्य हामीले राखिरहेका हुन्छौँ र त्यही उद्देश्यका साथमा हामी विदेश जान्छौँ र विभिन्न अवस्थाहरू जुन दुःख सुख हामीले जुन झेलिरहेका हुन्छौँ त्यो जो विदेश पुगेका छन् उहाँहरूलाई नै थाहा हुन्छ। र त्यही क्रममा आज हामी वासुदेव ओस्तीजीसँग कुराकानी गर्दैछौँ र उहाँ एउटा यस्तै उदाहरण हुनुहुन्छ जो पढाइको सिलसिलामा उहाँ युके जानुभयो र त्यहाँ पुगिसकेर उहाँले आफ्नो अध्ययन पुरा गर्नुभयो। तर उहाँलाई त्यहीँ बसेर आफ्नो जीवन बिताउँछु भन्ने उद्देश्य नभइकन उहाँले चाहिँ नेपालमा आएर केही गर्छु भनेर उहाँ चाहिँ अहिले आइएसएमटी कलेजमा इन्भल्भ हुनुहुन्छ र शिक्षा क्षेत्रमा लागेर उहाँले समाजको लागि कस्तो योगदान पुर्याउनु भएको छ उहाँबाटै हामी नजिकबाट बुझ्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ वासुदेवजी, आराम हुनुहुन्छ?
Thank you very much. एकदम ठिक छु।
जस्तो यहाँले नेपालमा एउटा स्टुडेन्ट हुनुहुन्थ्यो होइन, कहिले चाहिँ तपाईँ विदेश जानुभयो, के पढ्न जानुभयो?
हजुर। यो चाहिँ कस्तो छ भन्दाखेरि जस्तो म एउटा गोर्खाको दुर्गम गाउँमा नै जन्मेको व्यक्ति हुँ। मैले र मेरो स्कुलिङ चाहिँ मैले गोर्खाबाट नै गरेँ। त्यसपछि म स्कुलिङ एसएलसी पछि म काठमाडौँ आएँ। काठमाडौँमा आएर मैले एउटा म्यानेजमेन्ट फ्याकल्टीमा नै मैले आफ्नो अध्ययन गरेँ र नेपालमा मैले मास्टर लेभलसम्म अध्ययन गरेको। र मैले मास्टर पनि नेपालमा अब अहिलेको जुन एउटा राम्रो सब्जेक्ट भनौँ एउटा फाइनेन्समा नै मैले मास्टर डिग्री गरेँ। त्यसपछि म एउटा चाहिँ मल्टिनेसनल कम्पनीमा चाहिँ म एसोसिएट भएर त्यहाँ चाहिँ एज अ इम्प्लोइको रूपमा मैले काम गरेँ। त्यहाँ मैले लगभग 5 वर्ष चाहिँ मैले एउटा मास्टर डिग्री सँगसँगै मैले 5 वर्ष चाहिँ एउटा मल्टिनेसनल कम्पनीमा काम गरेँ, जुन चाहिँ एउटा इन्टरनेसनली एकदम रिकगनाइज कम्पनी नै हो। र त्यहाँ काम गर्दाखेरि जुन मलाई लाग्थ्यो मैले एउटा नेपालमा मैले मास्टर गरेको व्यक्ति हो होइन, डेफिनेटली मैले प्राउड फिल गर्ने इन्भाइरोमेन्ट पनि हुन्थ्यो त्यति बेला पनि। र त्यसपछि मैले जुन एउटा मल्टिनेसनल एउटा कल्चर बुझेँ, त्यो संस्थाको कल्चर बुझेँ र मैले जुन नलेज गेन गरेको थिएँ नेपालमा जुन एजुकेसन नेपालको एजुकेसन सिस्टमबाट, त्यो हुँदा अलिकति मैले चाहिँ होइन योभन्दा फर्दर केही लिनुपर्छ, डिग्री लिनुपर्छ, अलिकति प्र्याक्टिकल एजुकेसन जुन मैले गेन गरेको थिएँ त्यो मलाई प्र्याक्टिकल लाइफमा युज गर्दाखेरि अलिकति कम्प्लिकेसनहरूको मैले फिल गरेँ। त्यसपछि म चाहिँ 2009मा म युके फर्दर एउटा म फेरि मास्टर गर्नको लागि भनेर फेरि म युके गएँ एमबिए गर्नको लागि। र त्यहाँ गइसकेपछि मैले चाहिँ युनिभर्सिटी अफ वेल्स को चाहिँ यो युनिभर्सिटी क्याम्पसबाट चाहिँ मैले मास्टर एमबिए गरेँ, जुन चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट र प्रोजेक्ट म्यानेजमेन्ट मैले स्पेसलाइजेसन गरेँ, मैले एमबिए गरेँ। त्यो गरिसकेपछि जस्तो नेपालबाट धेरै विदेशी जति हामी विदेशी छौँ, एउटा सबैको के हुन्छ भन्दा विदेशीको विभिन्न कारणहरू हुन्छ। जस्तो पढ्न जाने कतिपय व्यक्तिहरू हामी पढ्न जान्छौँ जो चाहिँ रियल एजुकेसन लिएर फर्किन्छु भन्ने हुन्छ, र कति के हुन्छ त्यहाँ गएर म लाइफ सेटल गर्छु, पर्सपेक्टिभ फरक हुन्छ विदेश जानेको पनि पढ्न जानेको पनि। जस्तो अहिले पनि हामी हेर्छौँ, जस्तो नेपालको पपुलेसनको आधारमा हामीले चाहिँ हेर्ने हो भने लगभग पढ्नको लागि भनेर जानेको सङ्ख्या भनेको वर्षेनी मिनिमम पनि तपाईँको 35देखि 40 हजारको रेन्जमा चाहिँ युवाहरू विदेशिएका हुन्छन् पढ्नको लागि भनेर। र त्यो सँगसँगै तपाईँको चाहिँ अब भनौँ न एउटा काम गर्नेकै सिलसिलामा जानेहरू पनि थुप्रै छ। लगभग काम गर्ने सिलसिलामा जाने युवाहरूको हेर्ने हो भने त तपाईँको लगभग 5 लाखको रेन्जमा, 5 लाखभन्दा बढीको रेन्जमा वर्षैपछि युवाहरू विदेशी रहेका छन्।
तपाईँ पढ्नको लागि जानुभयो, कतिको गाह्रो रहेछ एकजना नेपाली विदेशमा गएर पढ्नको लागि?
म पढ्नकै लागि गएँ। अब यसमा चाहिँ गाह्रो कुन सेन्समा भन्दाखेरि तपाईँको चाहिँ अब फिनान्सियली हेर्ने हो भने जस्तो एउटा हामी यहाँबाट भनौँ फुल इफोर्ट फाइनेन्सियली इफोर्ट गर्नलाई हरेक नेपालीलाई गाह्रो हुन्छ। कमै नेपालीहरूलाई जो चाहिँ फुल्ली यहीँबाट जुन पैसा लिएर गएर उता पढेर पढाइ सकाएर आउने कमै हुन्छन् जुन आफैले फाइनेन्स गरेर। र एउटा वर्ग छ नेपालमा जुन वर्ग एउटा चाहिँ भनौँ एउटा व्यावसायिक घरानाका व्यक्तिहरू जुन युवाहरू हुनुहुन्छ उहाँहरू पढ्नैका लागि जानुहुन्छ, उहाँलाई फाइनेन्सियल इफोर्ट गर्न गाह्रो हुँदैन। र एउटा वर्ग हुन्छ त्यहाँ गएर चाहिँ पार्सियल म केही गर्दै म पढ्दै गर्छु भन्ने त्यो एउटा युवा वर्ग हुन्छ जुन पढ्न जानेहरू। र अर्को युवा वर्ग यस्तो हुन्छ विदेश मलाई छिर्न पाए पुग्छ भन्ने हुन्छ। तिनवटा पर्सपेक्टिभबाट हामी मान्छेहरू चाहिँ विदेश एउटा अध्ययनको लागि भनेर जुन छिर्ने एउटा माध्यम त्यो तिनवटा माध्यमहरू हुन्छ।
र कतिपय अब पढेर फर्किन्छन् नै होइन, कतिपय चाहिँ फर्किँदैनन् र कतिपय यहाँ आएर फर्केर पनि उनीहरूले चाहिँ विभिन्न किसिमको फ्रस्ट्रेसनहरू झेलिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। र त्यहाँ गएर अप्ठ्यारो डेफिनेटली पनि अप्ठ्यारो छ। यदि हामीले त्यो सिचुएसन एनालाइसिस गरेर यदि त्यहाँको लाइफ स्टाइललाई हामीले बुझेनौँ भनेदेखि, त्यहाँको चाहिँ जुन एउटा इन्भाइरोमेन्टलाई एडप्ट गर्न सकेनौँ भनेदेखि डेफिनेटली गाह्रै छ, त्यहाँ गाह्रै छ।
गाह्रो छ होइन? जस्तो अब भनौँ न, नेपालमै बसेर तपाईँले मास्टर्स सकाइसक्नु भएको रहेछ, फेरि किन मास्टर्सको लागि तपाईँ युके जानुभयो?
हजुर, यो जस्तो नेपालको एउटा एजुकेसन सिस्टमलाई हेर्ने हो भने, जस्तो हामी एजुकेसन सिस्टममा कुरा गरौँ, अब हामी अहिले तपाईँको +2 गरेपछिको युवाहरू अहिले नेपालको एजुकेसन सिस्टममा चाहिँ पढ्न चाहेको त्यति देखिँदैन। अब अहिले हेर्ने पास आउट रेसियो, जुन +2को पास आउट रेसियो हेर्ने हो भने अथवा ब्याचलर्सको पास आउट रेसियो हेर्ने हो भने र उनीहरूले फर्दर जुन डिग्रीको लागि जोइन गरेको रेसियो हेर्ने हो भने धेरै चेन्ज छ त्यहाँ, ड्रास्टिक चेन्जेसहरू त्यहाँ जति हुनुपर्ने त्यो छैन, रेसियो फरक छ। भनेपछि तपाईँको चाहिँ नेपालको एजुकेसन सिस्टम जुन छ त्यो प्र्याक्टिकल छैन। तपाईँले जुन हामी एजुकेसन हामी गेन गर्छौँ, जुन एजुकेसन हामीले यहाँ पढिरहेको छौँ, तपाईँलाई म एउटा सामान्य एउटा इक्जाम्पल दिन्छु। जस्तो हामी +2 पढेर अथवा कुनै पनि एउटा कलेजमा हामी अरू फर्दरको लागि जोइन गर्छौँ भनेदेखि अथवा कुनै पनि एजुकेसनमा भनौँ, +2कै कुरा गरौँ अथवा ब्याचलर्सको अथवा मास्टर्स डिग्रीको होइन, यदि हामी कलेजमा गएर जोइन गरिसकेपछि फी जुन पहिलो हामी फी तिरेर रिसिप्ट लिन्छौँ, त्यो सँगसँगै हामीलाई एउटा लिस्ट दिन्छ कलेजले, हरेक कलेजले लिस्ट दिन्छ, त्यो भनेको बुकको लिस्ट हो र हरेक स्टुडेन्टले त्यही एउटा बुक पढ्छ हो। र एक्जाममा के, क्लासमा के हुन्छ, क्लासको इन्भाइरोमेन्ट पनि यस्तो हुन्छ, त्यही बुकलाई चाहिँ टिचरले एउटा नोटको रूपमा तयार गर्छ होइन। र त्यो नोटलाई चाहिँ हामी कि त बोर्डमा सारेर स्टुडेन्टलाई सार्न लगाउँछौँ, कि त भने हामी एज अ टिचरले चाहिँ त्यसलाई चाहिँ भन्छ, स्टुडेन्टले नोट सार्छ। र एक्जाममा के के हुन्छ त भन्दा, एक्जाम कसरी कन्डक्ट हुन्छ त नेपालमा भन्दाखेरि त्यही बुकभित्रबाट, त्यो बुकमा पनि सर्टेन जुन प्र्याक्टिसको लागि जुन क्वेसन्सहरू हुन्छ त्यो क्वेसन्सबाट अथवा टिचर्सको जुन नोट गराएको हुन्छ त्यसबाट मात्रै क्वेसन सोधिन्छ। र स्टुडेन्टले के गर्छ त सकेसम्म घोक्न कोसिस गर्छ हो, घोक्न कोसिस घोक्न खोज्छ, भएन भने नि अथवा के तरिकाले हुन्छ त्यही बुकको एन्सर अथवा नोटको एन्सर सार्नलाई उसले कोसिस गर्छ। र यदि त्यही बुकको एन्सर टक्क मिल्यो भने स्टुडेन्टले राम्रो मार्क्स पाउँछ,
मिलेन भने चाहिँ?
मिलेन भने पाउँदैन। र भनेपछि उसले के लेख्यो त, यदि त्योभन्दा डिफ्रेन्स लेख्यो भने उसले पाउँदैन। उसको आफ्नो यदि एउटा जुन एनालिटिकल स्किल युज गरेर गऱ्यो भने के गर्छ त, चेक गर्दाखेरि पनि के हुन्छ यसले त यो बुकको उसो त मिलेन त उसको एन्सर त भन्ने कुराहरू आउँछ। भनेपछि त्यो स्टुडेन्टले आफ्नो स्किल कति युज गर्न पायो त। अब त्यो किसिमले एउटा बुकमा लिमिट भएर पढेको यदि स्टुडेन्टले भोलि देशको लागि के गर्न सक्छ त, र उसले आफ्नो एउटा प्र्याक्टिकल लाइफमा चाहिँ त्यसलाई कसरी इम्प्लिमेन्ट गर्छ त, त्यो क्वेसनहरू त्यहाँ रेज हुन्छ। भनेपछि बाहिरको जुन एजुकेसन सिस्टम थियो, म विदेश एउटा जुन विदेशको एउटा युकेको डिग्री लिन जानुको मेन उद्देश्य पनि त्यही थियो, जुन मैले अघि नै पनि एउटा मेन्सन गरिसकेँ कि मैले यहाँको लिएको डिग्रीले मेरो एउटा जुन एउटा कल्चर भएको अर्गनाइजेसन भनौँ, एउटा सिस्टम भएको अर्गनाइजेसनमा गएर मलाई काम गर्दाखेरि असहज महसुस हुन्थ्यो।
जस्तो हामी नेपाली स्टुडेन्टहरूले चाहिँ के भन्छौँ भने हामीले यहाँ जति रात दिन घोकेर पढेर जति नै ग्रेड ल्याए पनि विदेशको स्टुडेन्टसँग हामी कम्पिट गर्न सक्दैनौँ भनेर चाहिँ स्टुडेन्टहरूले बारम्बार गुनासो गर्छन् होइन? यो कुरा चाहिँ कतिको सत्य हो त?
यो एकदमै सत्य हो। यो कुरामा के छ भने मेन दोष भनेको तपाईँको त्यो स्टुडेन्टको दोष होइन, जसले जुन डिग्री लिएको छ उसको दोष होइन। यो दोष भनेको नेपालमा जसले करिकुलम एउटा डिजाइन गर्छ, एउटा जुन एउटा जसले मोनिटरिङ गरेको हुन्छ नेपालको एजुकेसन सिस्टमलाई, उसको दोष हो। तपाईँ हेर्नुहोस्, जस्तो जुन हामीले पढिरहेको छौँ अहिले भनौँ न, नेपालको करिकुलम हेर्ने हो भने, जुन एउटा एजुकेसन सिस्टम हेर्ने हो भने, जस्तो मेरो प्यारेन्ट्सले भनौँ, मेरो बुवाहरू मेरो दाईहरूले जे पढ्नुभयो, जुन किसिमले जुन मेथडबाट अथवा जुन करिकुलम पढ्नुभयो, होइन, मैले त्यही एजुकेसन गेन गरेँ नेपालमा पढ्दाखेरि। र प्लस अब यदि मेरो नेक्स्ट जेनेरेसनले भोलि मेरो भाइले भतिजा छोराहरूले पढ्दाखेरि, छोराछोरीले पढ्दाखेरि पनि त्यही एजुकेसन पढ्नुपर्ने हुन्छ। भनेपछि चेन्ज के गर्यौँ त हामीले, हाम्रो नेपालको गभर्मेन्टले के चेन्ज गर्यो, हाम्रो एजुकेसन सिस्टममा नेपाल गभर्मेन्टले कस्तो योगदान गर्यो त? भनेपछि यदि हामीले चाहिँ हरेक एउटा भनौँ न एजुकेसन संस्थाले भनौँ न नेपालमा विभिन्न किसिमको युनिभर्सिटीहरू छ होइन, मतलब एउटा त्यसको पनि मोनिटरिङ गर्ने एउटा निकाय छ। यदि उनीहरूले चाहिँ नेपालको कन्टेक्स्टमा एउटा इन्टरनेसनल, यदि नेपाल भनेको अब अहिले ग्लोबलाइजेसनको भनौँ हरेक चिज भनेको ग्लोबलाइजेसन हो होइन, त्यो सेक्टरमा कम्पिटिसन गर्नको लागि एउटा डिग्री लिएको व्यक्तिले इन्टरनेसनल मार्केटमा कम्पिट गर्नको लागि भनेपछि उसँग त्यो प्र्याक्टिकल एजुकेसन हुनुपर्छ। त्यो प्र्याक्टिकल एजुकेसनको ल्याकिङ छ, किनकि करिकुलम मोडिफाई छैन, जुन पढाउने टिचिङ मेथोलोजीको एउटा चाहिँ जुन हाम्रो नयाँ डेभलप गरेका छौँ हामीले, जुन पुरानै कन्सेप्टलाई हामीले युज गरेका छौँ, जुन एक्जाम कन्डक्ट गर्ने तरिकाहरू पुरानै छ होइन, त्यो किसिमले गर्दाखेरि पनि मार्केट सिनारियोलाई चाहिँ हामीले चाहिँ एनालाइसिस गर्न सकेका छैन, के छ त डिमान्ड।
चेन्ज हुनु पर्यो, जस्तो एजुकेसन सिस्टममा चेन्ज हुनु पर्यो भन्ने यहाँको मान्यता हो होइन, तर चेन्ज भएर पनि हामीले चाहिँ काम गर्ने इन्भाइरोमेन्ट त त्यही नै देख्छौँ नि त।
हजुर हजुर हजुर।
जस्तो अर्गनाइजेसनहरूमा म्यानेजमेन्ट त्यही पुरानै ट्रेन्डको छ, स्टुडेन्टले त्यही एजुकेसन लगेर त्यही ठाउँमा काम गर्नुपर्ने हो। अब यो हायर लेभलको एजुकेसनले चाहिँ त्यो ठाउँमा फिट हुन्छ कि हुँदैन त त्यो जो क्यान्डिडेट छ?
अहिलेको मेन कमजोरी भनेको जस्तो नेपालमा को एक दिन म्यानेजमेन्टको ट्रेन्ड हेर्नुहुन्छ भने तपाईँले जस्तो कसरी म्यानेजमेन्ट चल्छ त भन्दाखेरि यो अब केही वर्ष अगाडि होइन तिनवटा किसिमको हुन्छ। एउटा चाहिँ कस्तो भने एउटा तपाईँको क्लासिकल ट्रेन्ड, जहाँ चाहिँ एउटा प्रोडक्सनलाई, प्रोडक्टिभिटीलाई होइन, इफिसियन्सी अफ प्रोडक्टिभिटीलाई चाहिँ प्रायोरिटी दिइन्थ्यो। त्यसपछि अलिकति चेन्ज के आयो भन्दाखेरि अब चाहिँ एउटा न्यू क्लासिकल भनौँ न त्यो ट्रेन्ड, त्यो ट्रेन्डमा चाहिँ कस्तो भन्दा अलिकति ह्युमन इलिमेन्ट्सलाई चाहिँ अलिकति प्रायोरिटाइज गर्ने, एउटा एप्रिसिएसन त्यो गर्ने कुराहरूमा त्यसरी एउटा डिसिजन मेकिङको उसहरूमा भनौँ न एउटा संस्थाको म्यानेजमेन्ट ट्रेन्ड चल्थ्यो भनौँ न एउटाले गर्दाखेरि। अब अहिले आएर के छ त भन्दाखेरि तपाईँको त्यो पनि धेरै चेन्ज भएको, साइन्टिफिक भइसकेको छ होइन। त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको मोडर्न ट्रेन्ड भनौँ अथवा चाहिँ सिस्टमेटिक ट्रेन्ड भनौँ होइन, त्यो चेन्ज भएको छ। त्यसमा भनेको कस्तो हुन्छ भने कुनै पनि एउटा भनौँ न थ्योरी अथवा पोलिसी, एउटा प्र्याक्टिस अथवा एउटा प्रिन्सिपल अल सिचुएसनमा चाहिँ त्यो लागु हुँदैन। सिचुएसन अनुसार चाहिँ प्रिन्सिपल पोलिसिजहरू चेन्ज हुनुपर्छ र त्यो वे अफ डुइङ जुन हुन्छ त्यो चेन्ज हुनुपर्छ भनेपछि अहिले त्यो किसिमको ट्रेन्ड आएको छ होइन। भनेपछि अब अहिलेको सिचुएसन एनालाइसिस गरेर कुनै पनि अब जस्तो अर्गनाइजेसन, एउटा अर्गनाइजेसनमा कुनै अब भनौँ न सिचुएसन आउन सक्छ नि, त्यो कतै एउटा पढेर हो, पढेको थ्योरी इम्प्लिमेन्ट गरेर सोल्युसन त गर्न सकिँदैन त्यसलाई त होइन। भनेपछि मान्छे प्र्याक्टिकल हुनु पऱ्यो, एजुकेसन पनि प्र्याक्टिकल हुनु पऱ्यो, जसले गर्दा चाहिँ एउटा त्यो लेभलमा बसेको व्यक्तिले सिचुएसन एनालाइसिस गरेर, इमिडिएट एनालाइसिस गरेर त्यसलाई चाहिँ ह्यान्डल गर्न सकोस्, त्यसलाई सोल्युसनमा लान सकोस्।
जस्तो तपाईँ नेपालमा पनि स्टुडेन्ट हुनुहुन्थ्यो, सो आफ्टर युके तपाईँ जब युके पुग्नुभयो त्यहाँ पनि स्टुडेन्ट हुनुहुन्थ्यो होइन, त्यहाँ भइरहँदाको स्टुडेन्ट र नेपालमा भइरहँदाको स्टुडेन्टमा आफूले आफूमा चाहिँ कस्तो चेन्ज भेटाउनु भएको थियो?
हजुर हजुर। जस्तो मैले भनौँ न त्यहाँ गएपछि जुन एउटा त्यहाँको एजुकेसन सिस्टम सुरुमा बुझ्न धेरै गाह्रो भयो। कतिपय अवस्थामा जो मेरो जुन सुपरभाइजरहरू छ, मेरो जुन फ्याकल्टिजहरू छ चाहिँ कतिपय कुराहरूमा एउटा भनौँ न उनीहरूको जुन एक्सपेक्टेसन, त्यहाँको जुन एउटा फ्याकल्टिजको, त्यहाँको जुन एउटा सुपरभाइजरले मलाई गर्नुहुन्थ्यो, उहाँको एक्सपेक्टेसन त्यहीँको कल्चर अनुसारको, त्यहीँको सिस्टम अनुसारको हुन्थ्यो होइन। र मैले जुन यहाँबाट मैले पनि जुन नेपालको एजुकेसन सिस्टमलाई चाहिँ थोरै त्यहाँनिर जाँदाखेरि मलाई चेन्ज गर्न गाह्रो भयो सुरुमा, मेरो आफ्नो एउटा कन्सेप्ट चेन्ज गर्न गाह्रो भयो, त्यहाँको सिचुएसनमा मलाई युज टु हुनलाई अलिकति टाइम लाग्यो। र त्यो हुँदाखेरि तपाईँको चाहिँ गाह्रो यो सेन्समा छ कि हामीले त्यहाँको एजुकेसन जुन रिसर्च बेस्ड एजुकेसन सिस्टम छ त्यसलाई एडप्ट गर्नलाई सुरुमा गाह्रो हुन्छ, सबैलाई गाह्रो हुन्छ। र यदि त्यो हामीले त्यहाँको जुन फिल हुन्छ, त्यसपछि मलाई पनि के फिल भएको थियो भन्दाखेरि मैले त्यहाँ गएर जुन कुरा पढेँ, पढ्दै गएँ, त्यसलाई मैले प्र्याक्टिसमा युज गर्दै गएँ, त्यति बेला मलाई फिल भयो कि एजुकेसन सिस्टम भनेको यो हुनुपर्दछ। जुन मैले नेपालमा एजुकेसन जुन पढेको, जुन मैले एउटा जुन सिस्टमबाट पढेको थिएँ त्यो भनेको खासै केही पनि रहेनछ जस्तो लाग्यो मलाई। हाम्रो प्र्याक्टिकल एजुकेसनै छैन यहाँ। भनेको क्लासमा भनेको एउटा लेक्चररले आएर लेक्चरर दिने, स्टुडेन्टले सुन्ने, नोट बनाउने जाने, that's all, त्योभन्दा अरू केही पनि छैन।
तपाईँ त्यहाँ पढ्नुभयो होइन, के कुराले चाहिँ तपाईँलाई ड्राइभ गर्यो म नेपालमै बसेर केही गर्छु अथवा भनौँ न एजुकेसन फिल्डमा रहेर काम गर्छु भन्ने कुरामा चाहिँ के थियो मुख्य कारण?
हजुर। मेन चाहिँ के थियो त भन्दाखेरि तपाईँको जुन मैले जुन एउटा फिल गरेँ, जुन एजुकेसन सिस्टम कुन चाहिँ बेटर, जस्तो कम्पेरिटिभ मैले त्यसलाई चाहिँ एनालाइसिस गरेँ नेपालको एजुकेसन सिस्टम र युकेको एजुकेसन सिस्टम। यदि अब अहिले मैले भने तिनवटा रिजनले मान्छेहरू बाहिर जान्छन्, हो, एउटा त्यही पढ्छन्, त्यही विलय हुन्छन्, त्यहीको लाइफमा सर्भाइभ गर्न खोज्छन्। हो, विदेशमा दुईवटा चिजहरू हुन्छ, जस्तो नेपालमा हामीले उता हेर्दाखेरि हो, बाहिर हेर्ने हो भने तपाईँको युकेको सिनारीमा हेर्ने हो भने सुविधा छ, तपाईँले एउटा चाहिँ स्टार होटलमा पाउने सुविधाहरू भनौँ न एउटा चाहिँ सुविधाको तपाईँले त्यहाँ एउटा रुममा पाउन सक्नुहुन्छ होइन, सबै कुराहरू छ त्यहाँ। तर मान्छेलाई त्यहाँ गएर सुखको लाइफ कमैले जिएका हुन्छन् होइन, त्यो एउटा कारण छ। र मान्छे त्यहाँ म जस्तो त्यहाँ गयो पढ्यो, अब मान्छेहरू त्यहीँ बस्न मलाई युरोपियन हुन चाहन्छ होइन, स्ट्याटस त्यहीँ बनाउन चाहन्छ, तर कति दिन त्यो लाइफमा जिउने भन्ने पनि हुन्छ कतिको सोचाइ होइन। र भोलि कतिको सोचाइ के हुन्छ भन्दाखेरि होइन, मैले यो लिएपछि मैले मेरो कन्ट्रीको लागि के कन्ट्रिब्युट गर्नुपर्छ, त्यहाँको सिस्टममा मैले के चेन्ज ल्याउनुपर्छ है भनेर त्यो सोचाइ हुन्छ। मेरो सोचाइ के आयो भन्दाखेरि मैले भोलि यहाँ कति दिन बस्छु र कति वर्ष बिताउँछु मैले युकेमा, त्योभन्दा म यो टाइममा नै मैले यदि गएँ भनेदेखि मैले आफ्नो करियर पनि इस्टाब्लिस गर्न सजिलो भयो, प्लस मैले जुन कुराको गेन जुन कुराहरू गेन गरेँ, नलेज लिएँ, त्यसलाई मैले यदि मेरो सोसाइटीमा मेरो कन्ट्रीलाई थोरै मात्र पनि कन्ट्रिब्युट गर्न सकेँ भने त्यसले केही चेन्ज ल्याउँछ कि, केही चेन्ज आउन सक्छ कि भनेर म नेपाल फर्केँ। र नेपाल फर्किएपछि मैले त्यस्तै किसिमको संस्थासँग इन्भल्भ हुन पाएँ जहाँ चाहिँ जुन मैले उता पढेको कुरालाई मैले इम्प्लिमेन्ट गर्न पाएँ। जस्तो म अहिले आइएसएमटीसँग एसोसिएट छु, यो भनेको एउटा चाहिँ ब्रिटिस डिग्री प्रोभाइड गर्ने संस्था हो जसमा चाहिँ अहिले हामी अन्डर ग्रेजुएट प्रोग्रामहरू रन गरिरहेका छौँ। र मलाई एउटा के सजिलो भयो भन्दाखेरि म त्यहाँबाट फर्केर आएपछि म यो चाहिँ एसोसिएट हुँदाखेरि मैले उता जुन डिग्री लिएँ, जुन एउटा भनौँ न सिस्टम मैले एडप्ट गरेर आएको थिएँ, त्यो सिस्टममा मैले अहिले यहाँ सिकाउन पाइरहेको छु, अरूलाई फलो गराउनु पाएको छु। मैले रियल भोगेको मान्छेले अरूलाई भन्दाखेरि विश्वासको एउटा वातावरण पनि बन्दो रहेछ, होइन?
हो।
मान्छेले विश्वास गर्छ, उनीहरूलाई मैले त्यहाँको इक्जाम्पल दिन सक्छु, त्यहाँको लाइफ सर्भाइभल कसरी सर्भाइभ कसरी भइरहेको हुन्छ, लाइफ साइकल कसरी चलिरहेको हुन्छ, कसरी पढ्नुपर्ने रहेछ, कति मेहनत गर्नुपर्ने हुन्छ। सबैजना जस्तो बाहिर पढ्नु गएको मान्छेहरू सबैजनाले त्यो डिग्री कम्प्लिट गरेको पनि नहुन सक्छ।
जस्तो तपाईँ एचआरएम स्टुडेन्ट हुनुहुन्थ्यो, प्रोजेक्ट म्यानेजमेन्ट तपाईँले पढ्नुभयो होइन, किन चाहिँ एजुकेसन फिल्डमै रहनुभयो? त्यो बाहेक पनि त अरू होइन, तपाईँले कर्पोरेट लेभलमा बसेर काम गर्न सक्नुहुन्थ्यो अथवा अरू सेक्टरमा जहाँ चाहिँ अझै धेरै फाइदा हुन सक्थ्यो, त्यहाँ किन सोच्नु भएन, एजुकेसनमा किन लाग्नुभयो?
हजुर, जुन मैले अघि पनि एउटा इक्जाम्पल दिएँ कि यदि आफूले जुन कुरा सिकेको कुरा जुन मलाई ल्याकिङ भएर म त्यो डिग्री लिन गएको थिएँ होइन, मलाई जुन ल्याकिङको फिल भएको थियो नि, के चाहिँ ल्याकिङ रहेछ त मलाई म माथि होइन, त्यो फिल गरेर जब म त्यहाँ गएँ र मैले त्यो जो गेन गरिसकेँ भनेपछि मैले यदि त्यही फिल्डमा गएर मैले त्यो अरूलाई सिकाउन सकेँ भने त मेरो अचिभमेन्ट भनेको त त्यो हुन्छ। मेरो पर्सनल अचिभमेन्ट भन्दा पनि मैले अरूलाई दिने जे दिन्छु त्यो मोर चाहिँ मलाई अलिकति लाग्छ कि यो चाहिँ मैले राम्रो गरेँ जस्तो फिल हुन्छ होइन। जस्तो मैले अरूलाई अहिले सिकाउन पाइरहेको छु त्यो कुराहरू, मैले अरूलाई एउटा एज अ भनौँ मैले उनीहरूलाई गाइडेन्स गरिरहेको छु होइन, एउटा चाहिँ संस्थाको थ्रुबाट भनेपछि त्यो एउटा प्लस पोइन्ट हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा जाँदाखेरि जस्तो म अरूमा जान सक्थेँ, जस्तो ब्याङ्किङ सेक्टरमा हुन सक्थ्यो अथवा अरू कुनै विभिन्न कर्पोरेट हाउसमा जान सकिन्थ्यो होइन। जुन यसमा चाहिँ अब भनौँ मैले त्यति गर्दाखेरि एउटा मेरो थोरै कन्ट्रिब्युसनले चाहिँ अब अहिलेको भनौँ न त्यसमा जाँदाखेरि अब भनौँ वर्षै पछि नयाँ नयाँ स्टुडेन्ट आउँदै जानुहुन्छ होइन, उहाँलाई नयाँ नयाँ कुरा सिकाउँदै जान पाइन्छ होइन, उहाँलाई यो रियल प्र्याक्टिसमा युज गर्न सकिन्छ, मेरो आफ्नो नलेजलाई चाहिँ रियल प्र्याक्टिसमा युज गर्न सक्छु। त्यही कारणले मलाई यो सेक्टर चाहिँ अलिकति राम्रो लाग्यो।
हुन्छ वासुदेवजी, हामी थप कुराकानी गर्दै जानेछौँ। अहिले भने चाहिँ कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछिको समयमा हामी फर्केर आउने नै छौँ। हेर्दै रहनुहोला युवा संस्कारलाई। हजुर, कार्यक्रम युवा संस्कार तपाईँ हेरिरहनु भएको छ भक्ति दर्शन टेलिभिजनमा। आज हामी कुरा गरिरहेका छौँ वासुदेव ओस्तीजीसँग, जो चाहिँ आइएसएमटी कलेजको एडमिन म्यानेजर हुनुहुन्छ र उहाँसँग हामीले युवा संस्कारमा युवाको भूमिका विषयमा नि कुराकानी गरिरहेका छौँ। र उहाँले एउटा स्टुडेन्ट हुँदाहुँदै उहाँ चाहिँ जब युके जानुभयो, त्यहाँ गएर पनि उहाँले मास्टर्स गर्नुभयो र त्यसपछि चाहिँ फर्केर नेपालमा आएर उहाँले आइएसएमटीमा इन्भल्भ भएर आफू जस्तै धेरैले इन्टरनेसनल डिग्री लिउन् भन्ने उद्देश्यका साथ काम गरिरहनु भएको छ। र वासुदेवजी, जस्तो हामीले अघि कुरा गऱ्यौँ नि, नेपालमा प्र्याक्टिकल लेभलको एजुकेसन छैन, त्यसैले म बाहिर जानु पर्यो भन्नुभयो होइन। अब जस्तो भनौँ न, नेपालमा इन्टरनेसनल डिग्रीहरू अब त धेरै पाइन थाले, जस्तो आइएसएमटी पनि एउटा छ होइन।
हजुर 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 हजुर
अब त्यहाँ पढ्ने स्टुडेन्टले चाहिँ त्यही इन्टरनेसनल लेभलको एजुकेसन पाउँछन् या पाउँदैनन्?
डेफिनेटली यसको मेन उद्देश्य भनेको नै जस्तो त्यही वर्गलाई जो वर्ग चाहिँ जो युवाहरू चाहिँ विदेश पढ्नको लागि भनेर जानुहुन्छ उहाँहरूलाई नै एउटा टार्गेट गरेर उहाँहरूको लागि भनेर इस्टाब्लिस गरेको संस्था हो आइएसएमटी। र यसमा चाहिँ जस्तो हामी युके पढ्न जाँदा, यहाँबाट युके पढ्न जाँदाखेरि जुन एउटा मेथोलोजीबाट हामी पढ्छौँ होइन, जुन तरिकाले हामी पढ्छौँ, जुन तरिकाले वे अफ एक्जाम जुन कन्डक्ट गरिन्छ होइन, र जुन डिग्री हामी त्यहाँ जाँदाखेरि हामी लिएर आउँछौँ र आइएसएमटीमा पनि सेम प्रोसेस नै हो, सेम कुरा नै हो आइएसएमटी पढ्नु पर्ने। र के छ त भन्दाखेरि यसले चाहिँ एउटा अपर्च्युनिटी एउटा के थपिदिएको छ त नेपालमा भन्दा, नेपाली जस्तो युवाहरूलाई भन्दाखेरि जस्तो अब हामी लाखौँ रुपियाँ तिरेर हजारौँ पाउन्ड तिरेर विदेशमा गएर नेपालको पैसा दुःख गरेर कमाएको पैसा विदेशमा गएर हामी जुन एउटा एजुकेसनमा लगानी गर्नुपर्ने अवस्था छैन। अब नेपालमा आइएसएमटी जस्तै अरू थुप्रै संस्थाहरू अहिले एजुकेसन इन्स्टिच्युटहरू आइसक्नु भएको छ जसले चाहिँ एउटा बाहिरको डिग्रीहरू प्रोभाइड गरिराखेको छ। त्यस्तै आइएसएमटीले जुन एउटा आइएसएमटीमा हेर्ने हो भने जस्तो हरेक स्टुडेन्टलाई प्यारेन्ट्सहरूलाई दुई तिनवटा कुरा दुई तिनवटा पर्सपेक्टिभबाट चाहिँ बेनिफिटेड हुनसक्छ।
एउटा जस्तो अहिले मैले भने सेम डिग्री हामी नेपालमै अचिभ गर्न सक्छौँ। र अर्को कुरा फिनान्सियल म्याटर भनेको एकदम इम्पोर्टेन्ट कुरा हो, जुन एउटा विदेश जानेको लागि हामीले चाहिँ जस्तो विदेश जाने अब सुरुको सोचाइ के हुन्छ त भन्दाखेरि विदेश जाँदाखेरि पहिलो 6 महिनाको पैसा तिरे पुगिहाल्यो नि, त्यसपछि छोरोले जान्छ छोरीले जान्छ, त्यहाँ गएर कमाउँछ, त्यहाँ गएर पढिहाल्छ नि भन्ने कन्सेप्ट हुन्छ। सुरुको टाइममा त्यहाँ सर्भाइभ गर्न नै गाह्रो हुन्छ, त्यहाँको इन्भाइरोमेन्ट एडजस्ट गर्नको लागि नै धेरै गाह्रो हुन्छ त्यहाँ। र त्यो अलिकति इन्भाइरोमेन्टमा घुलमिल भइसकेपछि अब पढाइ र कामलाई सँगसँगै लान गाह्रो हुन्छ। जस्तो नेपालमा भन्यो भने त आमा बुवाले कमाइदिनु भएको त्यो आमा बुवाले पकाएको खाना खाएर गएर कलेज पढ्न पाउँछौँ हामी। त्यही डिग्रीको लागि कस्ट हेर्ने हो भने एकदम हामीले त्यहाँ गएर एक वर्ष तिर्ने कस्ट त्योभन्दा पनि कम कस्टमा चाहिँ हामी नेपालमै हामीले सेम डिग्री हामीले लिन सक्छौँ। यो छ। र हामीले जुन एजुकेसन सिस्टम जुन छ हामीले त्यहीँको एजुकेसन सिस्टमलाई नै फलो गर्छौँ र त्यसको चाहिँ जस्तो ग्रेडिङ जुन मार्किङ हुनेदेखि लिएर एक्जाम कन्डक्ट हुने जुन मार्किङ हुने तरिकाहरू छ हामी उतैको 100% उतैको फलो गर्छौँ। र त्यसले चाहिँ कुनै पनि स्टुडेन्टलाई फिल हुँदैन कि मैले नेपालमा बसेर पढेको छु। यो कतिलाई हुन्छ साइकोलोजिकल त्यो फिल हुनसक्छ, होइन मैले ब्रिटिस डिग्री त पढिरहेको छु तर म नेपालमै पढेको छु, पक्कै फरक त होला कि भन्ने साइकोलोजिकल फिल हुनसक्छ। तर त्यो चाहिँ ढुक्क हुनुभयो हुन्छ कि हरेक स्टुडेन्ट प्यारेन्ट्सहरू चाहिँ हामीले बच्चाहरूलाई बाहिर पठाउँदाखेरि जुन एक्सपेक्टेसन राखेको हुन्छ बाहिर गएर पढेर जे गरेर आओस् भन्ने जस्तो सोचाइ राखेका हुन्छौँ त्यो सोचाइ चाहिँ यहीँ नै उहाँको पुरा हुनसक्छ। र सेम लेभलमा नै जस्तो मैले अहिले भने एजुकेसन जस्तो रिसर्च बेस होइन मार्केट एनालाइसिस गरेर चाहिँ जुन अब भनौँ उनीहरूले रियल टास्कमा गएर गर्नुपर्ने कामहरू चाहिँ त्यसरी पढेको हुन्छ।
जस्तो स्टुडेन्टहरूले चाहिँ यो डिग्री लिइरहँदाखेरि आफूले आफूलाई कतिको भनौँ न रिलायबल भन्ठान्नुहुन्छ, कतिको विश्वासिलो ढङ्गले चाहिँ उहाँहरूले अध्ययन गरिरहनु भएको छ?
सुरुमा यो कुराहरू बुझाउन धेरै गाह्रो थियो नेपालमा। अब जस्तो नेपालमा भनौँ न अहिले जुन ब्रिटिस डिग्रीको जुन कन्सेप्टहरू बुझाउनलाई सिस्टम बुझाउन गाह्रो थियो सुरुमा, होइन। एउटा भनौँ न मान्छेलाई शङ्काको घेराभित्र पनि पर्थ्यो, जस्तो यस्ता संस्थाहरू शङ्काको घेरामा पर्थे, भोलि अब के छ एफिलिएसन, पर्फेक्ट एफिलिएसन छ कि छैन, एक्ज्याक्ट एफिलिएसन भएको हो कि होइन त त्यो कुराहरू, र त्यही किसिमले डेलिभरी गर्न सक्छ सक्दैन, कोर्स डेलिभरीको कुराहरू इम्पोर्टेन्ट हुन्छ, त्यो किसिमले कोर्स डेलिभरी गर्न सक्छ सक्दैन। र जुन सिस्टम हुन्छ जस्तो युके जुन बाहिरको जस्तो युकेको कुरा गर्नु पर्दाखेरि युकेको एजुकेसन सिस्टम भनेको दुईवटा किसिमले हुन्छ। जस्तो ब्याचलर्स गर्नको लागि +2 गरिसकेपछि ब्याचलर्स गर्दाखेरि एउटा सिधै 3 इयर्सको प्रोग्राम हुन्छ, हामी त्यहाँ इयर काउन्ट गर्छौँ, उतातिर क्रेडिट भन्छौँ हामी, मिनिमम 360 क्रेडिट एउटा ब्याचलर्सको हुनुपर्छ। र त्यहाँ 360 क्रेडिट कम्प्लिट गर्नको लागि एउटा रुट हुन्छ, तपाईँ +2 गरिसकेपछि 3 वर्षको, र अर्को के हुन्छ +2 गरिसकेपछि 2+1 को रुट हुन्छ, होइन। हो यो कन्सेप्टहरू बुझाउन जस्तो आइएसएमटीले भनेको चाहिँ यो कन्सेप्ट चाहिँ आइएसएमटीको जुन एउटा डेलिभरी कन्सेप्ट चाहिँ के छ भन्दाखेरि 2+1 को रुटमा छ, होइन। यो चाहिँ कसरी भयो त भन्दाखेरि तपाईँको 2009मा जस्तो युकेमा चाहिँ के थियो भन्दाखेरि त्यहाँ 2009भन्दा अगाडि चाहिँ तपाईँको त्यहाँको एजुकेसनको जुन स्ट्राटेजी के थियो भन्दाखेरि त्यहाँको नेटिभ पिपुलहरूलाई चाहिँ फी धेरै कम थियो र बाहिर जस्तो हामी जस्तो मान्छेहरू त्यहाँ गएर पढ्दाखेरि फी धेरै चेन्ज, ड्रास्टिक चेन्जहरू थियो त्यहाँनिर, भास्ट डिफ्रेन्सहरू थियो। जस्तो त्यहाँको नेटिभलाई चाहिँ 2000 पाउनुपर्छ भने बाहिर जाँदाखेरि 8-10 हजार पाउन्डको फी तिर्नु पर्थ्यो। र त्यहाँको गभर्मेन्टले 2009मा चाहिँ तपाईँको चाहिँ दुइटैलाई चाहिँ एउटै लेभलमा राख्थ्यो, फीको डिफ्रेन्सिएट गरेन। र त्यसपछि अब त्यहाँको पिपुलहरूले धेरै त्यहाँको चाहिँ युथहरूले चाहिँ पढाइ छाडायो, ड्रप धेरै गर्न थाल्यो, पढ्दै नपढ्ने त्यो एउटा अलिकति कम हुन थाल्यो, पढ्नेको रेसियो कम हुन थाल्यो। त्यसपछि गभर्मेन्टले चाहिँ यस्तो संस्था खोज्यो जसले चाहिँ कम सेम क्वालिटी सेम वेबाट पढाउँदाखेरि सेम डिग्री चाहिँ अलिकति फाइनेन्सियली कम होस्।
जस्तो नि वासुदेवजी, जस्तो अब अहिले त वर्ल्ड वाइड नै 4 इयर्सको डिग्रीलाई नै मान्यता दिइन्छ, अब यो 3 इयर्सको डिग्री छ, यो चाहिँ कतिको रेकग्नाइज छ?
जस्तो अस्ति भर्खर मात्रै एउटा मिनिस्ट्री अफ एजुकेसनले पनि निकालेको छ कि बाहिरको जुन 3 इयर्स बिबिए नेपालको 4 इयर्सको सरह हुने भनेर चाहिँ अस्ति नोटिस पनि निकालिसकेको छ, होइन। अब यसलाई चाहिँ अब मोर प्र्याक्टिकल जस्तो हुन्छ, बाहिर हामी यहाँ इयर काउन्ट गर्छौँ, होइन, हामी first year second year third year भन्दै जान्छौँ, तर बाहिर भनेको यस्तो क्रेडिट हुनुपर्छ। जस्तो नेपालको चाहिँ जस्तो ब्याचलर्सको क्रेडिट बाहिर गएर मास्टर गर्नको लागि इनफ नहुन सक्छ, होइन। त्यही कारणले जस्तो नेपालमा बिस्तारै क्रेडिट सिस्टममा इम्प्लिमेन्ट हुनलाई अहिले प्र्याक्टिस भइरहेको छ, त्यो एउटा पोजिटिभ पक्ष हो। अब नेपालमा पनि अब नेपालको स्टुडेन्टले भोलि बाहिर गएर चाहिँ सिधै मास्टर डिग्री गर्न पाउने जुन कुराहरू छ त्यसलाई चाहिँ इक्विभ्यालेन्ट गर्नको लागि त्यो अहिले राम्रो पक्ष हो, होइन। त्यसमा चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि इयरले म्याटर गर्दैन। बाहिर जस्तो उहीँ गएर हामी पढेर आउँछौँ, 3 इयर्स नै पढ्छौँ, सेम 360 क्रेडिट पढेर आउँछौँ, भोलि आएर त्यो डिग्री नेपालमा मान्य हुन्छ। भनेपछि नेपालमै हामीले पढाउँदाखेरि किन मान्य नहुने त छ। यही कारणले गर्दा अहिले मिनिस्ट्रीले पनि पोजिटिभली यसलाई चाहिँ अगाडि बढाएको छ, त्यसमा कुनै प्रब्लम छैन।
जस्तो अब नेपालमा एउटा आफ्नै ट्रेन्डको एजुकेसन चलिरहेछ होइन, जस्तो विदेशी सिस्टम अथवा भनौँ जुन यहाँहरूको डिग्री छ त्यो चाहिँ इन्टरनेसनल लेभलको भयो होइन।
हजुर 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 हजुर।
अब जस्तो भनौँ न एउटा कमन डिग्री लिइरहेको स्टुडेन्ट जो छ नेपालमा सामान्य अथवा भनौँ एउटा त्रिभुवन युनिभर्सिटीको डिग्री लिइरहेको स्टुडेन्ट र आइएसएमटीमा पढिरहेको स्टुडेन्टमा हुने फरक चाहिँ के हो त?
हजुर। यसमा फरक भनेको एउटा उसले चाहिँ जस्तो सिचुएसन अनुसारको काम गर्न सक्ने नसक्ने भन्ने कुराहरू आउँछ होइन। जस्तो प्र्याक्टिकल जुन एउटा पढेको हुन्छ, एउटा रिसर्च गरेको पढेको हुन्छ होइन, उसले चाहिँ जस्तो भोलि कुनै ठाउँमा जस्तो फर इक्जाम्पल भनौँ एउटा कुनै भ्याकेन्सीमा चाहिँ नेपालबाट डिग्री गरेको मान्छे र यदि युकेबाट अथवा अरू कुनै कन्ट्रीबाट चाहिँ डिग्री गरेको मान्छेको सेम पोस्टमा चाहिँ अप्लाई भयो भनेदेखि के हुन्छ त भन्दाखेरि त्यसमा पर्सेन्टेज अप एन्ड डाउन हुनसक्छ होइन। तर फर्स्ट सर्ट लिस्टमा चाहिँ किन बाहिरको ग्रेजुएटलाई प्रायोरिटी दिन्छ त त्यो कम्पनीले भन्दाखेरि त्यो कम्पनीको कन्सेप्ट के हुन्छ भन्दाखेरि बाहिरको एजुकेसन सिस्टम भनेको प्र्याक्टिकल छ, एउटा रिसर्च बेस छ। त्यही कारणले गर्दाखेरि भोलि उसले चाहिँ त्यो अर्गनाइजेसनमा जाँदाखेरि उसले त्यो एउटा रिसर्च बेसमा चाहिँ जुन उसले एउटा एजुकेसन सिस्टम एउटा एजुकेसन गेन गरेको हुन्छ त्यसलाई चाहिँ उसले प्र्याक्टिकल लाइफमा युज गर्दाखेरि धेरै सजिलो हुन्छ र उसले चाहिँ कुनै पनि सिचुएसनमा चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउन सक्छ, कम्पनीको सिचुएसन ह्यान्डल गर्न सक्छ भन्ने चाहिँ कन्सेप्ट हुन्छ। त्यो प्र्याक्टिकल एउटा यही एउटा प्र्याक्टिकल एजुकेसन हुनुपर्छ। एउटा भोलि उसले चाहिँ आफ्नो प्रोफेसनल लाइफमा चाहिँ जाँदाखेरि उसले पढेको कुरा इम्प्लिमेन्ट गर्न सक्छ भन्ने किसिमको कन्सेप्ट हुन्छ र रियालिटी पनि त्यही नै हो।
भनेपछि के बुझ्ने त हामीले, प्र्याक्टिकल नलेज चाहिँ बढी इम्पोर्टेन्ट हो कि थ्योरिटिकल नलेज चाहिँ?
अनि डेफिनेटली प्र्याक्टिकल नलेज इम्पोर्टेन्ट हो। भोलि एउटा स्टुडेन्टले केही एउटा कुनै सब्जेक्ट पढ्दाखेरि रियल टास्कमा गएर काम गर्नु पऱ्यो। उसले रियल जुन एक्जामहरू कन्डक्ट हुन्छ नि हाम्रो, जस्तो एउटा किताबबाट जस्तो वाट भन्ने चिज आयो भने त्यो डेफिनेसन त हामी जहाँबाटै पाउन सक्छौँ। सो why र हाउ भन्ने चिजलाई चाहिँ यदि फोकस गरियो भने उसले त रियल कहाँ कसरी जस्टिफाई गरेर जानुपर्ने हुन्छ, उसले गरेको काम, उसले जुन कुराको एन्सर लेख्छ त्यो किन हुन्छ त भने उसले जस्टिफाई गर्नुपर्ने हुन्छ। हो त्यो कुराहरू त्यो जुन एउटा जस्टिफाई गर्ने किसिमको एजुकेसन जुन चाहिँ एउटा त्यो गर्नको लागि उसले रिसर्च गर्नु पऱ्यो, उसको ओन टास्क हुनु पऱ्यो, जुन चाहिँ हामीले कुनै बुकबाट ल्याएर कपीमा सारेर त्यसबाट मार्किङ गर्ने सिस्टम हुनु भएन नेपालमा। त्यो हुँदाखेरि चाहिँ भोलि यदि रियल रिसर्च बेसमा पढेको मान्छे र उसले एउटा थ्योरिटिकल कन्सेप्ट लिएर एउटा बुकमा लिमिट भएर पढेको मान्छे डेफिनेटली फरक हुन्छ, उसको सोच्ने तरिका फरक हुन्छ, इम्प्लिमेन्टेसन गर्ने तरिका फरक हुन्छ, त्यही थ्योरीलाई त्यही प्रिन्सिपललाई उसले प्र्याक्टिकली इम्प्लिमेन्ट गर्ने तरिका फरक हुन्छ।
कतिपयलाई लाग्न सक्छ नि, जस्तो जति नै पढे पनि अथवा जति नै ग्रेड ल्याए पनि लास्टमा भनेको चाहिँ एउटा ठाउँमा जागिर खाने नै हो अथवा एउटा सर्टेन बिजनेस गर्ने हो, किन धेरै पैसा खर्च गर्ने, किन इन्टरनेसनल डिग्री लिने, उही कुरा हो भन्ने खालको सोच पनि हुनसक्छ नि। उहाँहरूको लागि चाहिँ के भन्नुहुन्छ तपाईँ?
यस्तो हुन्छ तपाईँको अब के हुन्छ त भन्दाखेरि एउटा पढेको मान्छे र नपढेको मान्छे एन्ड डेफिनेटली एउटा एजुकेटेड र नन एजुकेटेड पिपुलमा फरक पर्छ। एउटा पढेको मान्छे सेम पोस्टमा छ र एउटा नपढेको मान्छे एउटा व्यवहारले उसलाई त्यो पोस्टमा पुर्याए, मतलब काम गर्दै जाँदाखेरि एउटा उसको चाहिँ एक्सपिरियन्स त्यो ठाउँमा पुर्याएको छ र भोलि उसको way of dealing with peoples होइन, एउटा चाहिँ कस्टमर सर्भिस भनेको इम्पोर्टेन्ट कुरा हो कुनै पनि अर्गनाइजेसनको लागि होइन। एउटा पढेको मान्छेले एउटा कस्टमरलाई भनौँ अथवा एउटा चाहिँ स्टेक होल्डरलाई कसरी कन्भिन्स गर्न सक्छ त, उसको एउटा लजिकल उसको convince way of talk with peoples होइन, way of dealing with clients भनौँ अथवा कुनै म्याटरमा कुरा गर्नु पर्दाखेरि उनीहरूले गर्ने तरिकामा फरक पर्छ। उसको पोलाइटनेस, उसको चाहिँ एउटा टार्गेट के हुन्छ त भनेपछि मैले एउटा कस्टमर आयो भने मैले त्यो कस्टमरलाई कसरी क्यास गर्न सक्छु त होइन भन्ने कुराहरूमा ऊ चाहिँ धेरै कुरा सोचेर उसले त्यो एउटा भूमिका बनाउने इक्जाम्पल दिँदै हरेक कुरा गरेर जान सक्छ। र एउटा भनौँ न नपढेको मान्छे त्यही पोस्टमा छ भने पनि उसले गर्ने तरिकाहरू, उसको एटिच्युड भनौँ न, अझ मेन कुरा भन्नुपर्दा एटिच्युड फरक पर्छ होइन। अब नपढेको मान्छेले गर्ने तरिका, बिहेभियरहरू फरक पर्छ, त्यसले त ठुलो रोल प्ले गर्छ कुनै पनि संस्थाको लागि।
जस्तो अब भनौँ न यहाँहरूले चाहिँ आफ्नो इन्स्टिट्युटमा होइन त्यहाँ स्टुडेन्टहरूलाई पढाइरहँदाखेरि डिसिप्लिन, संस्कार भन्ने कुराहरूमा चाहिँ कतिको ध्यान दिनुहुन्छ र त्यो कुरा कतिको इम्पोर्टेन्ट छ हाम्रो प्रोफेसनल लाइफमा जाँदाखेरि चाहिँ?
त्यो हुन्छ। जस्तो हामी अहिले जस्तो भनौँ न एउटा ब्याचलर्स पढेको स्टुडेन्ट, ब्याचलर्स पढ्दै गरेको स्टुडेन्ट भोलि उसलाई चाहिँ उसले उसको के सोच्नुपर्छ त भन्दाखेरि अहिले त मैले एउटा थ्योरिटिकल कन्सेप्ट भनौँ न एउटा मैले पढ्ने मात्रै हो अहिले, भोलि उसको प्रोफेसनल लाइफमा अब आफ्टर 3 इयर्स भनौँ अब 4 इयर्सको जुन ऊ मार्केटमा जाँदैछ होइन, हो त्यति बेला जाँदाखेरि हामी चाहिँ के सिकाउँछौँ भन्दाखेरि त्यति बेला जानको लागि प्र्याक्टिस हो यो भनेको, यो 3 इयर्स भने तिमीले प्र्याक्टिस गर्ने हो। भोलि त्यहाँ जाँदाखेरि तिमीले कुनै पनि सिचुएसन कुनै पनि सिनारीमा जाँदाखेरि तिमीलाई त्यो कन्फिडेन्स होस्, बिल्डअप, त्यो कन्फिडेन्स बिल्डअप गरेर जाँदाखेरि र त्यत्तिकै हामी छिर्दाखेरि भनेको उसले जुन सिक्ने टाइमिङ कुराहरू फरक पर्छ होइन। त्यो हुँदाखेरि त्यो संस्कारहरू सिकाउनुपर्छ, स्टुडेन्टलाई दिनुपर्छ र हामी चाहिँ सर्टिफिकेटको लागि मात्रै हामी पढाउँदैनौँ, हामी real task oriented, situation oriented भएर हामी पढाउँछौँ।
त्यो भन्दाखेरि डेफिनेटली त्यो स्टुडेन्टले डिसिप्लिन भनेको हरेक चिजमा लागु हुन्छ।
जस्तो देशका लागि चाहिने व्यक्तिहरू अथवा भनौँ युवा पिँढीहरू नै हुन् होइन, ती युवाहरू कहीँ कतै अध्ययन गरेर आउँछन् होइन, जस्तो उहाँहरूको लागि चाहिँ एउटा टिचरहरूले अथवा भनौँ म्यानेजमेन्ट लेभलका मानिसहरूले चाहिँ जसको इन्स्टिट्युटमा स्टुडेन्टहरू हुनुहुन्छ नि, उहाँहरूलाई कसरी चाहिँ काउन्सिलिङ गर्नुपर्छ अथवा कस्तो खालको एउटा इन्भाइरोमेन्ट बनाइदिनुपर्छ ताकि उहाँहरूले चाहिँ भोलिको दिनमा राम्रो कामहरू गर्न सक्नुहुन्छ, एउटा पोजिटिभ एटिट्युड चाहिँ उहाँहरूमा बिल्डअप हुनसक्छ, के गर्दा राम्रो हुन्छ उहाँहरूको लागि?
हजुर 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 हजुर। अब त्यसमा के छ भन्दाखेरि तपाईँको जस्तो हामी अब एउटा इन्टरनेसनल एजुकेसन प्रोभाइड गर्छौँ होइन, इन्टरनेसनल एजुकेसन प्रोभाइड गर्दाखेरि एउटा अलिकति प्र्याक्टिकल्ली के हुन्छ भने मान्छेको अहिले जस्तो स्टुडेन्टहरूको सोचाइ चाहिँ म त नेपालमा पढिरहेको छु होइन, भनेपछि अब अहिले त सोर्स अफ इन्फर्मेसन त धेरै भइसकेको छ नि होइन, अहिले कस्तो भने ग्लोबलाइजेसन भइसक्यो, हरेक चिज ग्लोबलाइजेसन भइसक्यो होइन, र त्यो एउटा ग्लोबलाइज तरिकाले चाहिँ हामीले चाहिँ एजुकेसन लिन दिनको लागि तर कतै हामीले एक्ट चाहिँ के गर्नुपर्छ, हामी लोकल्ली एउटा चाहिँ भनौँ न लोकल्ली पाराले हामी एक्ट गर्छौँ, तरिकाले एक्ट गर्छौँ, तर कस्तो भने हामीले एजुकेसन के दिन्छौँ त ग्लोबल एजुकेसन दिन्छौँ हो। यो चाहिँ अलिकति यो बुझाउन चाहिँ अब सुरुमा आउँदाखेरि भनौँ न 1-2 महिना स्टुडेन्टहरूलाई यो कुरामा एडजस्ट गर्न टाइम लाग्छ होइन, र जब उनीहरूले बुझ्छ हामी लोकल्ली हामीले ग्लोबल एजुकेसन लिइरहेछौँ र ग्लोबल सिनारियोलाई पनि हामीले बुझेको छौँ भन्ने भइसकेपछि त्यो चाहिँ उनीहरूलाई खासै गाह्रो हुँदैन। सुरुमा केही जस्तो हामी कहाँ आउने स्टुडेन्टहरूलाई सुरुमा 1-2 महिना यो इन्भाइरोमेन्टमा एडजस्ट गर्न टाइम लाग्छ, किन भन्दा अहिले त टेक्नोलोजीको जमाना हो होइन, सबैतिर भनौँ न एउटा डिजिटल रिभोल्युसनै भइसकेको छ होइन, कुनै पनि अर्गनाइजेसनमा, कुनै पनि संस्थामा, कुनै पनि भनौँ न एउटा टिचिङ भनौँ न वे होस् अथवा लर्निङ वे होस्, त्यहाँ चाहिँ डिजिटल रिभोल्युसन भनेको ठुलो कुरा हो अहिले त्यो भइरहेको छ। त्यही कारणले हामीले टेक्नोलोजी सँगसँगै ग्लोबल एजुकेसन टेक्नोलोजीलाई पनि एडप्ट गर्नु पऱ्यो, जुन नयाँ नयाँ टेक्नोलोजीहरू डेभलप भइरहेको हुन्छ दिनदिनै, भनेपछि त्यो नयाँ टेक्नोलोजी एडप्ट गर्नको लागि चाहिँ एउटा ग्लोबल एजुकेसन जरुरी हो।
भनेपछि एजुकेसनमा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा हो होइन।
हजुर हजुर हजुर
जस्तो शिक्षित व्यक्तिले चाहिँ कस्तो कुराहरूमा ध्यान दिनुपर्छ, किन भन्दाखेरि शिक्षित हुँदैमा एउटा असल व्यक्ति हुन्छ भन्ने छैन होइन।
छैन,
अब यहाँले चाहिँ अब्जर्भ गरिरहँदा अब आफूले पनि आफ्नो स्टुडेन्ट लाइफबाट सिक्नुभयो अनुसार चाहिँ स्टुडेन्ट हुनु र असल व्यक्ति हुनुमा फरक के छ, के कुरा चाहिन्छ?
अब यो फरक छ, सबै एजुकेटेड पिपुलहरू चाहिँ असल व्यक्ति नहुन पनि सक्छन् होइन, र सबै असल व्यक्ति एजुकेटेड हुन्छन् भन्ने पनि छैन होइन, यो भनेको प्यारलली जान्छ होइन। यदि हामीले त्यो एजुकेसन कस्तो एजुकेसन हामीले लिएको छौँ होइन, र हामीले त्यो एजुकेसन लिएको एजुकेसनलाई चाहिँ हामीले यदि इम्प्लिमेन्ट गरेको छौँ भनेदेखि लाग्छ त्यो असल हुनसक्छ, तर हामीले एजुकेसन पनि लियौँ तर हामीले त्यसलाई इम्प्लिमेन्ट गर्न सकेनौँ भनेपछि हाम्रो असलीपन चाहिँ के भयो त होइन, हामी कहाँ चाहिँ असल हुन सक्यौँ त होइन, हामीले सिकेको कुरा काहीँ न काहीँ युज गर्न सक्यौँ भनेदेखि डेफिनेटली त्यो चिज असल हो। असल भनौँ न एउटा असल व्यक्ति र एउटा एजुकेटेड व्यक्ति त्यो चाहिँ एउटा प्यारलली जानको लागि यो दुइटा कुराहरू चाहिँ जस्तो पढेको कुराहरूलाई इम्प्लिमेन्ट गर्ने कुराहरूमा चाहिँ हुनु जरुरी छ।
भनेपछि ज्ञान लिएर त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नु पर्यो, त्यसमा नै हामी असल मानिस हुन सक्छौँ।
हजुर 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 हजुर
जस्तो यहाँ पनि एकजना युवा हुनुहुन्छ होइन, अब युवामा हुनुपर्ने संस्कारहरू चाहिँ के हुन् अथवा युवाले चाहिँ देशलाई कुन हिसाबले चाहिँ योगदान पुर्याउन सक्छन् जस्तो लाग्छ तपाईँलाई?
हजुर। जस्तो कुनै पनि व्यक्तिमा अब केही गर्नको लागि चाहे उसले चाहिँ एउटा भनौँ न कुनै पनि संस्थामा काम गरोस् अथवा आफैले कुनै बिजनेस गरोस् अथवा जेसुकै गरोस्, तिनवटा कुराहरू सायद ऊ चाहिँ एउटा स्टुडेन्ट पनि किन नहोस् होइन, उसले उसमा तिनवटा कुराहरू चाहिँ जस्तो हामी 3D भन्छौँ होइन, त्यो चाहिँ जस्तो एउटा हामीसँग एउटा डेडिकेसन हुनु पऱ्यो, म यो गर्छु भनेर जस्तो लागेपछि त्यसमा डेडिकेसन हुनु पऱ्यो, कुनै टास्क म गर्छु भने त्यसमा डेडिकेटेड भएर लाग्नु पऱ्यो, र त्यो गर्नको लागि हाम्रो डिटर्मिनेसन्स बाई हार्ट त्यो कुराहरू आउनु पऱ्यो, मैले गर्नै पर्छ भन्ने कुराहरू म लागि पर्नु पऱ्यो त्यसको लागि, र त्यो दुईवटा कुरा कम्प्लिट गर्नको लागि मसँग डिसिप्लिन हुनु पऱ्यो होइन। यो यदि यो फर्मुलालाई हामीले यदि कुनै पनि स्टुडेन्टले होस् अथवा कुनै पनि व्यक्तिले युज गर्यो भनेदेखि डेफिनेटली ऊ अगाडि बढ्न सक्छ, सक्सेस हुनसक्छ। र उसले एउटा कन्ट्रीको लागि योगदान गर्दाखेरि पनि होइन अलिकति आफ्नो जुन पर्सनल स्वार्थभन्दा बाहिर निस्किदियो भनेदेखि थोरै अलि हामी सबैजना कस्तो भने हाम्रो कन्सेप्ट के छ भन्दाखेरि मेरो लागि भन्ने एउटा कन्सेप्ट छ, मेरो लागि भन्दा पनि यदि हामी हाम्रो लागि भनेर लाग्यौँ भनेदेखि त्यसले मलाई पनि राम्रो गर्छ, तपाईँलाई राम्रो गर्छ, देशको लागि पनि राम्रो गर्छ र कुनै एउटा संस्थाको लागि पनि राम्रो गर्छ। भनेपछि हामीले म भन्दा पनि हामी भन्ने चिजमा चाहिँ फोकस गर्नु पऱ्यो। म चाहिँ म गरिदिन्छु भन्दा पनि म गर्छु भन्ने कुरामा चाहिँ फोकस हुनु पऱ्यो।
हाम्रो लागि त सोच्ने होइन, तर हामीले काम गरिरहँदाखेरि चाहिँ जस्तो तपाईँले काम गरिरहँदाखेरि देखिरहनु भएको मुख्य समस्याहरू के के हुन्, चुनौतीहरू कस्ता कस्ता आउँदा रहेछन् काम गर्दा?
जस्तो अब तपाईँको हेर्ने हो भने जस्तो अब यङ जेनेरेसनलाई हेर्ने हो भने जस्तो बाहिरको ग्रेजुएट भयो जो भनौँ बाहिरको चाहिँ एउटा डिग्री लिएर आएको व्यक्तिको रूपमा हेर्ने हो भने उसको लागि च्यालेन्ज चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ भनौँ न एउटा युथलाई इम्पावर गर्ने एउटा पोलिसीहरू चाहिँ एउटा गभर्मेन्ट लेभलबाट त्यो अलिकति कमी भयो जस्तो फिल हुन्छ, सबैलाई फिल हुन्छ। र अर्को कस्तो भन्दाखेरि भोलि ऊ फर्केर आएपछि, नेपाल फर्केर आएपछि उसलाई एसुरेन्स के त होइन, होइन त्यो छैन होइन। नेपालमा अहिले हेर्ने भने अब भोलि के हुन्छ भन्ने ठेगाना अहिलेसम्म छैन होइन। जस्तो भने पोलिटिकल झन् एउटा स्टेबिलिटी छैन नेपालमा होइन। एउटा मैले अहिले भने एउटा पोलिसी फर युथ इम्पावर भन्ने चिज त्यो किसिमको एउटा पोलिसीलेबाट त्यो कामहरू भइरहेको छैन, एसुरेन्स भइरहेको छैन। भोलि चाहिँ मैले केही गर्न चाहन्छु भनेदेखि एउटा व्यक्तिले केही गर्न चाहन्छ भने त्यहाँ एसुरेन्स हुनु पऱ्यो, विभिन्न जस्तो गभर्मेन्ट नन गभर्मेन्ट सबै ठाउँहरूबाट त्यो हुनु पऱ्यो। त्यो कुराहरू एउटा च्यालेन्ज, एउटा पर्सनली त्यो च्यालेन्जहरू छ। र हेर्ने भने जस्तो अब अर्को एउटा संस्थागत रूपमा हेर्ने हो भने अब च्यालेन्जहरू हुनसक्छ। जस्तो एउटा कुनै पनि संस्थाको लागि च्यालेन्ज के हुनसक्छ त भन्दाखेरि तपाईँको अहिले मैले भने एउटा ग्लोबलाइजेसन होइन, त्यो पनि एउटा च्यालेन्ज के हो त भन्दाखेरि तपाईँले अब ग्लोबलाइजेसन हुनको लागि अब अहिले भनेको सबै चिजमा ग्लोबलाइज भइसकेको छ होइन। र नेपालमा पनि कस्तो भने अब नेपाल पनि एउटा हरेक चिजमा ग्लोबलाइज हुन चाहन्छ होइन, यहाँको युथहरू ग्लोबलाइज हुन चाहन्छन् होइन, यहाँको अर्गनाइजेसन्सहरू ग्लोबलाइज हुन चाहन्छन्। तर उनीहरूले ग्लोबलाइज हुँदाखेरि लोकल्ली एक्ट गर्नुपर्ने भन्ने मैले अहिले पनि जोडेँ हो, त्यो कुराहरू छ। ग्लोबलाइज पनि चाहने तर लोकल्ली एक्ट जुन एउटा लोकली एक्टिङ गर्नुपर्ने हुन्छ त्यो कुराहरू छ होइन। त्यसमा चाहिँ अलिकति च्यालेन्ज छ होइन, यो कुराहरूलाई चाहिँ ब्यालेन्स गर्नको लागि च्यालेन्ज छ। र अर्को अहिले मैले भने एउटा डिजिटल रिभोल्युसनको जुन एउटा कुरा आएको छ त्यसलाई चाहिँ जस्तो अब यहीँ नेपालमा जुन नेपालको एजुकेसन सिस्टम यहाँ पनि जोडिन्छ होइन, भोलि जस्तो बाहिरको एजुकेसन सिस्टममा यो एउटा चाहिँ राम्रो पक्ष छ कि भोलि उसले कुनै पनि चेन्जेसलाई चाहिँ भनौँ न एउटा चाहिँ टेक्नोलोजी, नयाँ टेक्नोलोजी आएर उसले इमिडिएट एडप्ट गर्न सक्छ त्यसलाई। तर
अवसर चाहिँ कस्तो देख्नुहुन्छ नेपालमा?
अवसर पनि अवसरको कुरा गर्नुपर्दा अवसर नभएको होइन। नेपाल भनेको डेभलप्ड कन्ट्री होइन, एउटा डेभलपिङ कन्ट्री हो होइन। डेभलपिङ कन्ट्रीमा कुनै पनि कुरामा त्यहाँ चाहिँ उसलाई चाहिँ अपर्च्युनिटी हुनसक्छ। त्यहाँ त डेभलप नभइसकेको कुराहरूमा भोलि डेभलप गर्नको लागि भन्दा न्यू क्रिएसन हो नि होइन, कुनै कुरा नयाँ गर्छु भन्यो भने त डेफिनेटली त्यहाँ त उसलाई अपर्च्युनिटी हुन्छ। त्यो एउटा मेन अपर्च्युनिटी भनेको त्यही हो, एउटा डेभलपिङ फेजमा छ अहिले। डेभलपिङ फेजमा भने यदि भोलि मैले केही नयाँ कुरा गरेँ भने त त्यो त इम्प्लिमेन्ट गर्न सजिलो भयो नि त, त्यसले कन्ट्रीको लागि पनि योगदान पुर्याउँछ भनेपछि मेरो लागि त्यो अपर्च्युनिटी पनि हुन्छ, त्यो कुराहरू छ। र अर्को के छ भन्दाखेरि एउटा क्रिएटिभिटी जुन हुन्छ नि, केही कुरा नयाँ गरौँ नि त, केही क्रिएट गरौँ। नेपालमा भनौँ न, नेपालमै टेक्नोलोजी कुरा हेर्ने हो भनेदेखि जस्तो सबै ठाउँमा टेक्नोलोजी युज भइसकेको छैन होइन। अहिले हेर अलिकति कर्पोरेट हाउसहरूले, ब्याङ्किङहरूले चाहिँ प्लस एउटा चाहिँ मल्टिनेसनल कम्पनीहरूले एउटा टेक्नोलोजी, राम्रो टेक्नोलोजीहरू एडप्ट गरिरहेको अवस्था, इम्प्लिमेन्ट गरिरहेको अवस्था छ। भनेपछि भोलि एउटा त्यो फिल्डमा मैले एउटा इक्जाम्पल रूपमा त्यो फिल्डमा पनि भोलि नयाँ के क्रिएट गरौँ नि त भन्यो भने त्यो कन्ट्रीको लागि पनि एउटा नयाँ चिज हुन्छ र त्यो व्यक्तिको लागि एउटा अपर्च्युनिटी हुन्छ होइन, त्यो छ। र अर्को चाहिँ कस्तो इम्प्लिमेन्टेसन पार्ट, जस्तो एउटा गर्नुपर्दा जस्तो हामी बाहिर पढेर आयो होइन, भोलि मैले बाहिरको स्किललाई चाहिँ अहिले मैले नेपालमा ल्याएर मैले स्किल इम्प्लिमेन्ट गर्न सक्छु भनेपछि एउटा व्यक्तिले इम्प्लिमेन्ट गर्न सक्छ भनेपछि त्यो पनि एउटा अपर्च्युनिटी हो। भनेपछि यदि त्यहाँ भइरहेको चिज छ भनेदेखि उसले त त्यहाँ आएर के गर्छ, आउँछ टक्क त्यहाँ एउटा पोजिसन लिन्छ, बस्छ, सिद्धियो, उसको नयाँ क्रिएसन पनि नहुन सक्छ यदि हामी डेभलप भइसक्यो भनेपछि अहिलेको फेजमा हेर्ने भने एउटा डेभलपिङ कन्ट्रीको रूपमा यदि नेपाललाई हामीले लिन्छौँ र यदि डेभलपिङ कन्ट्री नै हो र त्यसमा चाहिँ यो कुराहरूले चाहिँ एउटा बाहिरको ग्रेजुएटलाई चाहिँ सपोर्ट गर्छ होइन। र कुनै पनि व्यक्तिको लागि जस्तो हुनसक्छ, जस्तो एउटा व्यक्तिको लागि 5 वर्ष 10 वर्ष होइन, त्यो इम्पोर्टेन्ट कतिको इम्पोर्टेन्ट हुन्छ र कन्ट्रीको लागि 5 वर्ष 10 वर्ष कतिको इम्पोर्टेन्ट हुन्छ, त्यो अलिकति त्यहाँ चाहिँ फरक छ। भनौँ न तपाईँको एउटा कन्ट्रीको लागि 5 वर्ष खासै केही नहुन सक्छ, ठुलो कुरो नहुन सक्छ, तर एउटा व्यक्तिको लागि 5 वर्ष ठुलो कुरो हुन्छ होइन। त्यही कारणले पनि जस्तो युवाहरू विदेशी जुन हुन्छ नि, मान्छे करियर ओरिएन्टेड हुँदाखेरि मान्छे विदेशिने कारण के हो त भन्दाखेरि उसले त 5 वर्षभन्दा पनि उसले त 1 वर्षको सर्ट टाइम सोचेको हुन्छ, म यो टाइममा यो गर्नुपर्छ भनेर सोचेको हुन्छ। र कन्ट्रीमा यदि 5 वर्षमा चाहिँ केही नहुँदाखेरि जस्तो अहिलेकै हामी पोलिटिकल सिनारी हो भने उनीहरूको लागि 5 वर्ष केही पनि होइन, केही पनि भएन।
त्यसो भए एउटा स्टुडेन्ट चाहिँ विदेश जाने कि नजाने त?
अब नजाने भन्दाखेरि पनि अब यसलाई चाहिँ जाँदै नजाने भन्ने होइन, त्यो त अलिकति गलत पनि हुन्छ होइन। जानुपर्छ होइन, पर्पस आइडेन्टिफाई हुनुपर्छ, कुन पर्पसको लागि हामी जाने होइन। यदि म भनौँ एउटा पढ्न जान्छु भनेदेखि म पढ्ने हो र त्यसपछि मैले जुन एउटा कन्ट्रीको लागि आएर मैले आफ्नो चाहिँ कन्ट्रिब्युसन गर्ने हो होइन, अब संस्थाको लागि कन्ट्रीको लागि कन्ट्रिब्युसन गर्ने हो भनेदेखि यदि अब तपाईँको यदि नेपालमै त्यो अपर्च्युनिटी हुन्थ्यो भने त अब अहिले हेर्नुभयो भने अहिले सायद बाहिर जानेको रेसियो अब केही वर्षमा धेरै घट्ने सम्भावना हुन्छ। जुन एजुकेसनको लागि नै जाने हो भने चाहिँ, यदि रियल एजुकेसन लिन जाने हो भने त्यसको अब सायद घट्ने सम्भावना पनि देखिएको छ, किन भन्दा नेपालमा दिनदिनै चाहिँ नयाँ जुन एउटा फरेन डिग्री प्रोभाइड गर्ने संस्थाहरू खुलिराखेको छ।
हजुर। हुन्छ वासुदेवजी, हामी अन्त्यतिर आइसक्यौँ। अब जाँदा जाँदै हाम्रा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने चाहिँ छोटकरीमा।
हजुर, म सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भनेदेखि हामी जुन बाहिर जान्छौँ पढ्नको लागि र यदि हामी त्यो हाम्रो जुन पर्पसको लागि जान्छौँ त्यो पर्पस पुरा गरेर यदि नेपाल आयौँ भनेदेखि सायद हामीलाई चाहिँ नेपाल आमाले धेरै स्वागत गर्नुहुन्छ होला होइन, र हामीले चाहिँ नेपालको लागि केही गर्न सक्छौँ, त्यो इम्पोर्टेन्ट कुरा हो। र म जुन एसोसिएट भएको संस्थाको त्यहाँको चाहिँ एउटा प्रशासनको प्रमुखको नाताले चाहिँ के भन्न सक्छु भन्दाखेरि जुन आइएसएमटीले जुन तरिकाले एउटा एजुकेसन डेलिभरी गरिराखेको छ त्यो भनेको हामी विदेश गएर जुन तरिकाले पढ्छौँ, जुन एउटा त्यहाँ पढेर आउँदाखेरि जुन डिग्री लिएर आउँछौँ, जुन स्किल लिएर आउँछौँ, जुन तरिकाले पढ्छौँ, पठन पाठन गरिन्छ, सेम छ। त्यही कारण त्यसमा यो एउटा सबै युवाको लागि एउटा +2 गरेर बसेका व्यक्तिहरू जुन भोलि +2 पास गर्दै हुनुहुन्छ त्यो जेनेरेसनलाई पनि एउटा भनौँ न यो आइएसएमटी एउटा इक्जाम्पल हो होइन। यहाँ चाहिँ हामीले त्यही किसिमको क्वालिफिकेसन हामी पाउन सक्छौँ र हाम्रो फाइनेन्सियल कुराले, हाम्रो टाइमको कुराले, हरेक कुराले हामी त्यहाँ सेभ हुन सक्छौँ।
हजुर वासुदेवजी, हामीलाई समय दिनुभयो, युवा संस्कारमा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you मनिताजी, तपाईँले पनि एउटा मलाई यो 1 घन्टाको टाइम जुन मैले चाहिँ यहाँ स्पेन्ड गर्न पाएँ र मैले आफूसँग भएको नलेजहरू, आफू केही कुराहरू सेयर गर्न पाएँ, त्यो अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, पक्कै पनि। आज हामीले कुरा गऱ्यौँ वासुदेव बस्तीजीसँग, जो चाहिँ आइएसएमटी कलेजका एडमिन म्यानेजर हुनुहुन्छ र उहाँसँग हामीले युवा संस्कारमा आज हामीले शिक्षामा कस्तो कस्तो परिवर्तनहरू ल्याउन आवश्यक छ र कस्ता परिवर्तनहरू आइसके त हाम्रो अगाडि हामीले थाहा नपाएका हुन सक्छौँ, यो विषयमा कुराकानी गऱ्यौँ। आजको लागि भने चाहिँ कार्यक्रम युवा संस्कारबाट बिदा मागेर जाने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोला। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।